काले मैले 60 रुपियाँमा बेच्छु, किनकि बुवा पालामा घाटा लागेको छ। यो त लजिक होइन नि। पहिला घाटा लागेको त्यो घाटा असुल गरिरहेछु। यो कुन देशमा हामी बसिरहेछु? यो जङ्गली देश हो। यो देश वास्तवमा जङ्गली देश हो नि, रुल अफ ल छैन। दोस्रो कर्मचारी मिलेर खाएको नि। यो जुन लुट कम्पनी जुन बनाएको छ नेपालमा, यसलाई लुट तन्त्र भनौँ। नेपालको ब्राकेटमा लेखौँ लुट कम्पनीको देश। लुट कम्पनीमा के छ? जसले जहाँ फाइदा छ। अहिले प्रधानमन्त्रीलाई 5जना व्यापारी गएर अलिक पैसा दिदियो होला, ल कालाबजारी छुट गर, 20% ल हटाऊ, त्यो सिलिङ हटाऊ, 20% भन्दा बढी केही फाइदा लिनु मिल्छ? त्यो प्रधानमन्त्रीलाई त कठघरामा खडा गर्नुपर्छ, त्यो अध्यादेश दिनु मिल्छ? र सत्ता दलको अध्यक्ष हामी त एकदम सुशासन कायम गर्नलाई आर्थिक गतिविधि बढाउन गरेको, त्यसबाट आर्थिक गतिविधि हुन्छ कि त्यसबाट झन् बिचौलियाकरण बढ्छ। जो सीमित बिचौलियाको हातमा राज्यको पुँजी पनि जान्छ र आम जनता कङ्गाल हुन्छ र आम जनताको पलायन हुन्छ र त्यो पुँजी पनि पलायन हुन्छ, किनकि ठुलो पुँजी नेपालमा राख्न सक्दैन कसैले, किनकि नेपालको अस्तित्व नै खतरामा छ। त्यस कारणले मैले के आग्रह गर्न चाहन्छु कि यसमा समितिबाट नै एउटा कमिटी गठन गरौँ र प्राइस निर्धारण गरौँ। किनकि उद्योग मन्त्री प्रधानमन्त्री भन्छ ल यो हाम्रै व्यवसायीहरू हाम्रै पार्टीको अहिले भर्खर उहाँ अथेन्टिक संस्थाले बनायो कि उहाँले आफ्नो पार्टीको लागि सिग्नेचर ल्याएर सम्झौता गराए। यो पार्टी पछि जुन सबै सङ्घ संस्था बनाएको छ त्यो नेपालको दुश्मन हो, नेपाली जनताको दुश्मन हो। त्यसबाट राष्ट्र बन्दैन। चाहे युनियनको कुरा होस्, चाहे व्यवसायीको कुरा होस्, व्यवसायी आफ्नो आफ्नो गर्ने, त्यो युनियन बनाएर के काम? आफ्नो सिमेन्ट फ्याक्ट्री छ, आफ्नो सिमेन्ट फ्याक्ट्रीको राम्रो बनाउने, त्यो 5जना सिमेन्ट फ्याक्ट्रीलाई किन भेट्ने? बरु बिहे व्रतबन्धमा भेटौँ न। तर सङ्गठित गरेर जुन राज्यलाई मारमा, जनतामा मारमा पार्नुहुन्छ त्यसको म खिलाफमा छु। त्यस कारण मेरो सभापतिसँग विनम्र अनुरोध छ कि यो सिमेन्टको प्राइस को रेगुलेट गर्न यही समितिबाट एक्सपर्टहरू राखेर, टेक्निकल एक्सपर्ट राखेर निर्धारण गरौँ। मन्त्रालयले गर्दैन, किनकि सरकारमाथि हामीलाई विश्वास छैन। सरकारमाथि मलाई होइन, म त एउटा जनप्रतिनिधि हो, जनतालाई विश्वास छैन। जनतालाई विश्वास नभएको सरकारको जिम्मा दिएर हामी पन्छ्न मिल्छ? धन्यवाद।
धन्यवाद।